Night and day it rained the whole day till on Sunday. I'm waiting for a shining day. Might be singing, might be more.
Okay, good morning everyone and namaste and Tashi Delek. Welcome or welcome back to my channel again. अनि आज पनि न्यू डे न्यू ब्लग। अनि सबैजना सन्चै होला, मलाई पनि सन्चै छु। अनि आज चाहिँ स्पेसल डे, स्पेसल डे त हो नि सबको लागि। आज चाहिँ माघको 1 गते छ। पछाडिको गीतले एकदम त्यो हुन्छ। आज माघको 1 गते माघे सङ्क्रान्ति छ। अनि सबैजनाले ह्याप्पी माघे सङ्क्रान्ति। सबैजना घरमा बसेर रमाइलो गर्नु होला। ओ हाम्रो पानी पुगेको छैन? पुगेन, पुग्यो भन्नु ल। ल ल, ओके। अनि आज चाहिँ आफ्नो आफ्नै घरमा बसेर तरुल खाने, सकरखण्डा खाने, त्यो के के खाने रे त्यो, अनि चखुहरू मिठाईहरू खानुपर्ने हुन्छ। ओ मेरो बाँदर यहाँतिर बिहानै टिका लगाएर, टिका कसले लगाइदियो यहाँसम्म पुग्ने गरेर?
आमा।
हो, म आउने हो, आउने हो। ओ हिजो यो साग सारेको थियो। वाउ, सलाद साग, नाइस। स्मल गार्डन। चल परे। आजको दिन चाहिँ ठिकै छ। अस्ति लालुपाती रोपेको छ बुवाले। ऊ कस्तो राम्रो फुल फुलेछ लसुनको। ओके, आज चाहिँ माघे सङ्क्रान्ति छ अनि टिका लाउनु पर्ने हुन्छ आमा बुवाको हातबाट।
हेलो।
ह्याप्पी माघे सङ्क्रान्ति भन्न।
ह्याप्पी माङ्रासी।
ह्याप्पी माङ्रासी होइन, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
के रे तिमीले के रे माघे खाङ्राती?
नमस्ते।
ओन्ली नमस्ते। ए
रोटी पकाउँदै हो, सेलरोटी पकाएको।
ए सेल पकाएको?
सेल पकाउँदैछु, माघे सङ्क्रान्ति खाँदैछु, दिँदैछु।
अनि
छोराछोरी जम्मै विदेश परदेश विदेश छन्। मैले सेलरोटी पकाएको छ, यहाँ सेलरोटी पकाउँदैछु।
खाना नपाए नि फोनबाट हेरेर चित्त बुझ्नु होइन मम्मी?
चित्त बुझाउनु पऱ्यो, खाना नपाए नि चित्त बुझ है छोरी, हेरेर चित्त बुझाउ।
हामी चाहिँ यहाँ गम गम खान्छौँ।
छोराछोरी सबैले हेरेर चित्त बुझाउ।
आमाले सेल बनाउनु भएछ, अब हामीले सेल बनाउनु आउँदैन। हो मम्मी, सेल बनाउनु सिक्नु पर्ने रहेछ है।
आमा छ लु लु सिक, म सिकिदिइहाल्छु सेल बनाउनु। म लडाइकन हाल्नु मात्रै पकाउनु सेल पकाउनु सिक्छ।
ए
ल
यता हेर्नु त मम्मी एकचोटि।
लु ल ल
यसो न यसरी घाम पऱ्यो कि अनुहारमा। हो यसो ल
पैसा मसँग यो पैसा
लु। हो यसरी बनाउँछ हाम्रो मम्मीले सेल।
हाम्रो सेल हो माघे सङ्क्रान्तिको।
ओहो, हामी पनि सिक्नुपर्ने है।
तपाईँहरू सबैलाई माघे सङ्क्रान्तिको ह्याप्पी माघे सङ्क्रान्ति।
ल ल माघे सङ्क्रान्ति कति सालको माघे सङ्क्रान्ति भन्।
राम्ररी माघे सङ्क्रान्ति मनाउनु होला। हामी त अब यो सेलरोटी खाएर मनाउँछ। अहिले नाच्न गाउन जानुपर्छ अहिले उता उता
तिमी चाहिँ कहाँ जाने आज? कहाँ? उता भनेर
फुलकुरी
फुलझिकीमा।
फुलचिकीमा?
अँ दाइ भनेछ
ए लु, हाम्रो बुवा टिका लाउने रेडी।
अलि नसक्नुहुन्न हिँड्नलाई, अलि हिँड्नलाई सक्नुहुन्न है
अँ
को हिँड्न नसक्ने?
तपाईँ। अलिकति टिका लाउने कार्यक्रम चलिरहेछ।
ढोके बुवालाई।
ल घिउ चाकु देऊ
राख्ने।
अनि अरू खाने।
चक्लेटको प्याकेटको बोली घिउ चाकु
आजको मेन भनेको यही हो हाम्रो मान्छे दिदीले घिउ त यति मात्रै। ओहो, बरु यो चाहिँ खान्छु म। यो
घिउ खाँदैन तपाईँ, झन् यत्रो सुकेको लाउरा जस्तो छ।
ओहो, ओ त्यो कालो, ओ ठिक छ ल।
घिउ बदला देऊ।
ओ
अदुवा नै खानुपर्छ।
ओ thank you.
सबै हालिदिएको छ।
भयो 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 भयो, हालिसक्यो हालिसक्यो। यो चाहिँ आज खानुपर्ने हुन्छ है। आजको मेन भनेको डिस यही हो।
मेन डिस।
Look at this.
अब रोटी सोटी खाऊ,
साथीहरू, अहिलेसम्म तपाईँहरूको कति पैसा भयो?
घिउ छ, यो के हो? चक्कु।
मेरो चाहिँ 200 रुपिस भयो है, 200 रुपिस भयो।
अब रोटी सोटी रोटीहरू खाऊ।
ओ हाम्रो यहाँ खाना अब खाना लागेको भात छ, दाल छ, अचार, अनि मेन चिज चाहिँ यता सेल यहाँ छ, मासु त्यहाँ मन्जेर हाल्दैछ।
ए आफ्नो दाइलाई बस्छ दाल छ, अचार छ।
मासु, अचार, माम अनि दाल छ।
के गर्नुभएको?
इटिङ माम।
खाजा होइन माम, लन्च।
लन्च खाएको।
ए
लन्च।
ओके ल हाम्रो पनि यहाँ खाना
यो चाहिँ रित्ता आएको थियो अनि
अनि दुई दुईजना भाग बोक्नै सकेन नि।
बन्दैछ है, मासु अचार दाल के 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 हो।
उनीहरूको आमा छोरी चाहिँ रित्तै आएछन् फेरि।
यहाँ च्याउ पनि छ एक्स्ट्रा।
आमा चाहिँ अरू तिनजना भाग त्यो बोल्छ।
ल हाम्रो मुना यहाँ खाँदैछ, मिठो भएर खानुपर्छ।
किन अनि ल्याउनु पर्छ कसैले छैन खतम।
कस्तो
अस्ति चक्लेट दिएँ मैले कोचीले।
काठमाडौँ घुमेर आएर त्यो पनि
ओइ एउटा रे
मम्मी
आले एउटा मात्र थियो।
यो त कसले खाने यो?
आले एउटा मात्र त त्यो
आँखा देख्दैन यसो गरेपछि त झन् हिँड्नु। हामी चाहिँ राति राति कहाँ जानु लाग्यो छोरो? आँखा नहीं दे रहा है, आँख नहीं देख रहा है मुझको।
आँगन।
आँगन आँगन जान्ला? के हो आँगन भनेको?
घोडा चढेर जानुपर्ने होइन जेनी?
आज हाम्रो माघे सङ्क्रान्तिको पाहुना जानु लागेको।
माघे सङ्क्रान्तिमा घोडा चढेर जानुपर्ने होइन मामा घर जाँदाखेरि?
बिहान चाहिँ हाम्रै घरतिर खाएको, अनि बेलुका चाहिँ
मामा घरमा त घोडा छ है।
मेरो त माइत दुइटा छ, मनाङमा पनि छ, यहाँ पनि छ। कस्तो सजिलो है। माइतमा कसैले बोकेर माइत खान जान्ला है सङ्क्रान्ति। किन छोरो? हामी आइपुग्यो। हेलो हेलो मम्मी, हामी त आइपुग्यो। खै त बुवा? ए ओहो, यहाँ पनि हेरे तरुल। ओहो, यहाँ त पुरी पनि रहेछ। वाउ, हाम्रो बसन्त दाइ यहाँ कुकम्यान भएछ, पाक्दैछ। नाइटको भ्यू पो खतरा रहेछ यार। Look at that.
Mummy,
पनौती हेर्दै बजार जाउँ न जाउँ।
मम्मी, मम्मी,
अब चाहिँ हामी अघि माथि मम्मीको घर गएको, अनि अब यहाँ तल पनि छ कि त्यहाँ एकछिन पसौँ भनेर।
मम्मी, यो त त्यो के म उता।
जहिले पनि यसरी आउँछ कि कुनै के भएको होला। यसरी आउँछ क्या, जाडो महिनामा पनि आउनु पर्ने हो, अनि दिनकै यसरी आउँछ कि छ्या, के भएको होला, जहिले नि यस्तै आउँछ। ओके, हामी चाहिँ अब डिनर सिनर खाएर आएको, पाहुना खाएर आयो। बाँकी सङ्क्रान्तिमा त माइतमा पाहुना बोलाउँछ नि त, अनि पाहुना खाएर आएर आएको। अब सुत्न लागेको सबैजनालाई फेरि वान सेकेन्ड है, happy Maghe Sankranti to you all. अनि सबैजना रमाइलो गर्ला है, हाम्रो रमाइलो गर्नुभएको होला। हामीले त धेरै रमाइलो गऱ्यौँ, धेरै रमाइलो गऱ्यो भने मात्रै बिहान यस्तो खाना गरी खाने हो, बेलुका माइत पाहुना खाना खान गयो, त्यही हो हाम्रो माघे सङ्क्रान्ति भनेको। अनि ओके, अनि मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। सबैजनालाई माया दिनु होला, माया र सपोर्ट दिनु होला। अनि छोरो कार्टुन हेरेर। ओके, अनि अहिलेसम्म जसले के अरे सब्सक्राइब र माया गरिदिनु भएको छ सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि यसरी नै माया दिइराख्नु होला, सपोर्ट गरिराख्नु होला। अनि अब एभ्री डे भने दिनकै ब्लग गर्छु भन्दा नि कन्टेन्ट हुँदैन नि त, अनि घरभित्रै बस्ने हो, दिनभरि घरभित्र बस्ने। अनि यस्तो हुन्छ कि अब जाडो महिना त भित्रै बसिरह्यो भने जाडो हुने, अब बाहिर एकछिन निस्कौँ भने तातो घामले नसक्ने कि एकदमै टाउको दुख्दो रहेछ। अनि त्यो भएर यस्तै छ आजकलको अब मौसम, भित्र बसे जाडो हुने, बाहिर बसे गर्मी हुने, अब कामसाम छैन, त्यही हो। अब उता मनाङतिर भयो, मनाङतिर भएको भए त अब कामले अब बुलिन्छ नि त, अनि काम हुन्छ नि त। अनि त्यो यहाँतिर त कामसाम भन्ने छैन, त्यो बारी अलिअलि, त्यो बारी अलिअलि छ, त्यो खन्ने यताउति गर्ने हो। त्यो भएर एकदमै त्यो हुने के, ओहो टाउको दुख्ने, टाउको दुख्ने त भनौँ त। अनि यस्तो दिनभरि भित्रै बस्ने कि पुरा भित्रै बस्ने, काम चाहिँ छैन, खाने सुत्ने। ओ my God, oh my God, यस्तो त ओहो। अब डिप्रेसन माथि झन् डिप्रेसन होला जस्तो हुने कि अब टाउको यसरी दुख्ने, रातभरि निन्द्रा नलाग्ने यस्तो भइरहेछ नि त। अनि त्यो माथि झन् त्यस्तो अब घरभित्रै भित्र बस्यो भने कस्तो एन्जाइटी जस्तो हुने, अनि डिप्रेसन त डबल होला जस्तो लाग्छ भने अब टेन्सन पनि धेरै छ, पीडा पनि धेरै छ नि त। अनि आयो डिप्रेसनमा चाहिँ झन् डिप्रेसन होला जस्तो लागिसक्यो अब त। अब राति मजाले निन्द्रा सुतौँ, निन्द्रा लाग्दैन, किन हो राति निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। त्यो माथि झन् दिमागमा के के खेलिरहन्छ नि त, अनि त्यो भएर पनि होला। डिप्रेसनमाथि झन् यसरी बस्यो भने झन् डिप्रेसन थप्ला जस्तो लाग्यो कि, त्यही भएर एकदमै एकदमै त्यो के it's okay. Okay, अनि सबैजनालाई गुड नाइट। अनि चामल जानाङ्गो। अनि शुभरात्रि भन्छ है नेपालीबाट त के भन्छ गुड नाइटलाई, शुभरात्रि के भन्छ थाहा छैन मलाई चाहिँ। Okay, good night everyone, अनि बाई बाई। अनि के मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, माया गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि okay, bye bye, see you next vlog है। Bye bye, good night.